लोप हुँदै गइसकेको छ। अब त्यसमा यो बेठी भनेको मेन चाहिँ अलिअलि मेरो नि बुढापाकाहरूले सुनेअनुसार र जानेअनुसार चाहिँ यो बेठीको महत्त्व भनेको चाहिँ एउटा जमिनको जस्तै मानिसहरूको बिहा गरिन्छ, यो पनि एउटा भूमिको बिहे अरे। अनि यो अलिक यो भूमि जमिनको बिहे गर्दाखेरि उब्जरा शक्तिहरू होइन, अब अलिकति रमाइलो पनि त्यसभित्रमा मेन भनेको चाहिँ यो जमिनको बिहे, यो बिहे भएको हुनाले अनि यसलाई पनि जे पनि कार्य होस् अथवा बर पिपलहरू लगाउँ, जे पनि लगाइसकेपछि बिहे गर्नुपर्छ भन्छन् होइन। त्यो अनुसारले यो पनि जमिनको बिहे गरेको हो। यो बिहे पनि र सबैलाई बुढापाका केटाकेटीहरू सबैले बेठी भनेको कस्तो हुँदो रहेछ भनेर चाहिँ यो एउटा सम्पूर्ण सबैजना जनसमुदायहरू भेला भएर रमाइलो गर्ने, यो बेठी भनेको यस्तो हुँदो रहेछ है। भोलि हाम्रा छोरा नातिहरूको पालामा पनि अब जसले तसले त अब लाउन सक्दैनन् पनि, खर्चहरू धेरै बढिराखेको छ। अब खर्च पनि त्यस अनुसारले किता प्लटहरू सबै मिल्नुपर्छ। अब यो भनेको चाहिँ एउटा बेठी लाउने खेतै प्लटै किता नै छ, अब धेरै छ। अनि त्यस पछाडि अब छोरा नातिहरूको पाला पनि अब लाउने कुरो हुँदैन। बेठी भनेको यस्तो हाम्रो हजुरबाहरूले, हाम्रो बुवाहरूले हाम्रो गाउँठाउँमा यसरी बेठी लाउनु भएको रहेछ, त्यो भएकोले यस्तो यस्तो रहेछ भनेर एउटा सबैलाई जोस जाँगर आओस्, सबै युवाहरू भेला हौँ।
बाजागाजा बजाउने मान्छे पनि नपाउने, त्यसले गर्दाखेरि हामीहरूले अब धेरै योभन्दा अगाडि पनि यो गरेको हो, अहिले पनि के अरे गरौँ भनेर गरेको हो र यसरी गर्दैछौँ अहिलेसम्म हामीहरू। किनभने पुरानो पुर्ख्यौली नहराओस् भन्ने छ हामीहरूको लागि चाहिँ। नाग नगिनीहरू छन्, बस्छन्, पानी पलाउँछ र यहाँ यसरी चाहिँ बाजागाजा लगाएर चाहिँ रोपाइँ गर्नुपर्छ भन्ने चलन थियो। त्यही चलन हामीहरूले हराउँदै गएको हुनाले अहिले हामीहरूले फेरि गर्दै ल्याएका हौँ।
त्यो ड्याममै पछार्दै पो हुन्छ। जुम खिचेको छैन।